यहाँ
के दिने के दिने भनेर
सिवर छरी।
आमामामा, यस्तो सिवरहरू चाहिँ गाउँ घरमा चाहिँ अलिक ठुलो ठुलो बुढापाकालाई दिन्छ है।
कसरी दिने कसरी दिने? हो नि, म त दिँदिनँ, म त छोडेको छँदैछ बहिनी।
कानहरू, पुच्छर, यस्तो टाउको।
अहिले त पकाउनलाई मैले पकाएर दिँदै हुँदैन। दिदीले दिदीले चक्कु हाल्यो दिदीले भन्छ, चक्कु छुँदैन दिदीले पकाएर।
ल, के के मिसाउने हो यसमा?
यहाँनिर पिठो।
कोदोको मात्रै?
अँ।
मकै कोदो सबै मिसायो भने मिठो राम्रो हुन्छ नि। ल,
होइन होला।
सिमीको दाल हो।
सिमीको दाल।
कम्ती भात खाएँ त मैले, आमामामा, एक कुकुर प्रेसर भात सकाएँ नि।
मलाई त यसरी खाइदियो भने झन् झन् दिउ दिउ आऊ आऊ लाग्छ। बहिनी सब पार्छ नि।
कोदोको ढिँडो मिलेट मस।
तातो पानी हाल्थ्यो, भात हालिदिन्छ नि।
आज नानीमाया सिस्टरले कोदोको ढिँडो बनाउँदै हुनुहुन्छ यहाँ। रातो कुखुराको मासुको झोलसँग पड्काउने तयारी हुँदैछ। ल, यो हो नि त तरिका। नानीमाया सिस्टरले मिठो खाना पकाउनु भयो आज।
यिनीहरूले त चोल्दो
ल,
ढिँडो पनि मिठो हुनेछ।
ढिँडो त झन् मिठो भइहाल्छ नि यो अर्ग्यानिक।
कालो चाहिँ मन पर्दो रहेछ है।
ल,
सङ्गीता बहिनी खानुभयो।
ल, मजाले बालेर पकाउनुपर्छ यसलाई, निकै घोटेर।
त्यो बारीको काठै पाउनु हामीलाई त पाउँदैन, मार्दै भन्छ नि दाइले।
अनि
त्यो चार बनाउँछ, झरेर गर्छ
मेन खानेकुरा चाहिँ यस्तो हो नि त। यसमा धेरै म बिहान फले पारेर खान्छु कोदोको जहिले।
गाउँमा ढिँडो खाँदैनन् बरु।
यसमा त धेरै भिटामिन पाउँछ नि कोदोको पिठोबाट।
त्यो घर त छैन, पहिला घर छ त्यो सानो
यहीँ पिसेको हो कि कता हो पिठो?
ए कहाँ कहाँ पिसे पिसे हो गाउँघरतिर।
ल,
सीमाको ससुरा छ नि,
रामेछाप, ओखलढुङ्गा, कहाँ कहाँको हो, कहाँ कहाँ पिठो, बिलन्दुतिरको कोही।
पिठो सबै मिक्स हो कि?
मिक्स।
सीमाको ससुराली
मिक्स पिठो सबैतिरको कोट, रामेछाप, ओखलढुङ्गाको
सुँगुर पालेको छ। अनि
पिठो मिक्स छ यहाँ कोदोको।
बारी छ, रक्सी बारेर
अनि यहाँनिर चाहिँ हाम्रो सिस्टरले, नानीमाया सिस्टरले आज ढिँडो ओढाल्दै हुनुहुन्छ।
अनि
र यो ढिँडो एकदम तागतिलो हुन्छ, नेसनल राष्ट्रिय खाना नेपालको। साथीभाइ हो, तपाईँहरूले पनि ढिँडो खाने गर्नुभएको छैन?
नुन खाने हो।
वास्तवमा केही नभए पनि वर्षमा 3-4 चोटि भए पनि कोदोको ढिँडो खानु राम्रो हो, कम्तीमा पनि। नत्र त अब हामी त यो कोदोको ढिँडो धेरै खान्छ होइन, कहिलेकाहीँ महिनामा 2-3 चोटि पड्काउँछ है, कहिले 6-7 चोटि पड्काउँछ। कोदोको त खोले म बिहानै डेली खान्छु, कोदोको पिठोको खोले होइन। अब यसमा अब लसुन अनि टिमुर हालेर खोले बनाउनुपर्छ, मिठो हुन्छ नि यो त। अब यो ढिँडो चाहिँ लोकल कुखुराको मासुसँग साह्रै स्वादिष्ट हुन्छ हो।
यो लोकल कुरो हो नि।
हो नि त, अनि त्यही त अनि।
लोकल कुखुरा।
लोकल त हो कि होइन, साह्रो कुखुरा
भाले ढाल भने छैन हजुर।
हो भाले छ नि हो, यी
चाहिँ हो।
टाउको अब है अहिले मलाई रेबी गरेको मलाई कुखुराको भाले काटेर
छरी लडी बसेछ कराईमा।
सिवरै छ नि त्यसको अनि।
अस्ति रेबिकाको भँदै नि।
तपाईँ त कुखुरै ढाले क्या हो भन्दै।
ए ल हेर्नु त है, भालेको टाउको सिवरै छ। यो चाहिँ विशेष गरी हाम्रो रेबिका सिस्टरलाई, नानीमा सिस्टरलाई।
त्यो त अवश्य हो, अवश्य हो त्यो।
कोहीलाई टाउको मनपर्छ, कोहीलाई खुट्टा मनपर्छ होइन, कोहीलाई पखेटा।
नाना दिँदा टाउको खुट्टा मनपर्छ।
खुट्टा दिएन छ त्यो दिदीले आज त।
पुऱ्याउँछु
दाइ मात्रै थियो होला।
हाम्रो एउटा भतिजी छ, उसलाई चाहिँ कुखुराको चाक मात्रै मनपर्छ
कसलाई चाहिँ
भतिजी। हाम्रो सलोमीलाई कुखुराको छाला मात्रै मनपर्छ, कोही कोहीलाई पखेटा मनपर्छ है,
खुट्टा पखेटा त मलाई नि मनपर्छ, स्वादै बेग्लै आउँछ नि पखेटाको।
टाउको है।
टाउको चाहिँ अलिक मन पर्दैन।
टाउको चाहिँ रेबिकालाई मनपर्छ अरे, रेबिकाको फेभरेट टाउको हो।
आँखा फुट्छ क्राच पारेर मन पर्दैन टाउको।
तपाईँ खानु पहिला अलिकति
अब त पाक्यो होला है
पकाउनै पकाउनु, गढी पाकेन भने पेट दुख्छ नि फेरि। तपाईँलाई कुखुराको टाउको मनपर्छ हो?
खान्छ हामीले। नाना दिदी म त कुखुराको टाउको ल्याउने हो।
टाउको खुट्टा।
अहिले यहाँ आउनलाई
अनि सिटी लगायो अरे अनि कमालो हुन्छ। अनि
है
टाउको खुट्टा।
कुखुराको टाउको त दुई फ्याक गरेर भुटेर।
कुखुराको टाउको मनपर्ने सिस्टर यता।
तपाईँको हालिदिनु अहिले तातो पानी।
ल ल दिदी।
कुखुराको टाउको चाहिँ साह्रै स्वादिष्ट हुन्छ हो।
होइन तपाईँ पेटको हाल्नु।
कुखुराको टाउको भाले हाम्रो रेबिका सिस्टरको फेभरेट भनेपछि अब कुखुरा पकायो भने टाउको चाहिँ रेबिकालाई दिनुपर्ने रहेछ होइन। अब हाम्रोमा कुखुरा पाक्यो भने टाउको चाहिँ रेबिकालाई। ल आज हाम्रो सिस्टरहरूले खाना साना पकाएर बडो बाँड्नु भएको छ। यो
अब चाहिँ पाकेकै हो यो।
पाक्यो, ल ढिँडो पाक्यो साथी, कोदोको ढिँडो रेडी। आँकल त थिए होइन, ओमला ओमला ओम अजमाको भन्दा आधी होइन, इचिला।
ए खस्दा थोरै खस्छ। अहिले तरकारी
ल आमामा के गरेको होइन भएन, ठुलो भयो आधी भनेको झन्
दाइ पुग्दैन होला है खानु न त्यो एक गाँठ त हुँदैन त्यो अहिले।
त्यति त भइहाल्छ नि, तरकारी धेरै आउँछ।
धेरै। अघि नै मैले खाना खाएँ नि त धेरै।
सलोमी के गरेको?
के हुँदैछ तिमीहरूको?
पलेटी मारी बस्न, पलेटी मारी बस भनेको
ल
अहिले बाबा खानु पर्छ।
पोखिन्छ। अलिक
म्याम साहबहरूले अहिलेसम्म खाइसकेको छैन। ल
सेम शान्ति जस्तो
शान्तिको घरमा गएर होला नि त।
ल है ल ल तपाईँहरूको पस्किनु,
बसेको, यसरी बसेको देखेको थिएँ शान्ति, यसरी जसरी शान्ति त्यसरी बस्छ है।
ल ल तपाईँहरूको पस्किनु।
सेम शान्ति फलो गरे होला नि।
गेट, यो हो नि त तरिका।
शान्ति क्रियामाको कलर
इन्कल चाहिँ खोइ
मेरो त यहाँ भात पनि छ, अहिले पस्किन्छु। ल रेबिका,
रेबिका लिनुहोस्,
त्यो डाडु कता पो छ?
त्यो
दालमा छ, दालमा
दाल कता हो?
दाल त्यतै छ।
हेर
ए यहाँ रहेछ।
त्यो ऊ हाल्नु दिदी मलाई
खासमा मासुको झोल पकाउँदा दाल नपकाउँदा पनि हुन्थ्यो।
होइन, बच्चाहरूलाई फेरि दाल पाइन्छ भनेर
बुझ्नुभयो? ल ल
ल, दही चाहिँ त्यहाँ छेउमा हाल्दा हुन्छ।
खानु धेरै अहिले खाउँदा त
ल ल ल के हाले नि इन्कली, तपाईँ पनि हाल्नु अब।
ओह अचार यहाँ छ, लाउनु पर्ने, पसिना असिना पो भयो।
ल तपाईँ पनि हाल्नु, भात हाल्नु, ढिँडो हाल्नु, सबै हाल्नु।
हाम्रो फोटो खिचाउला,
ओ यहाँनिर साग।
ल
हाम्रो फोटो खिचाउला भनेर होला।
उठेर आइज।
ल ल, हाम्रो सिस्टरले खाना ढिँडो प्लस गर्नुहुन्छ।
यो तपाईँलाई अचार।
ल ल ल,
चट्ट हाँसेछ पो यो।
साग हेरौँ त म पनि।
दही अझै। ल, ढिँडो ढिँडो हाल्नु। ड्याम, ढिँडो चाहिँ खाने हो नि त झोलसँग।
खै।
झोलसँग ढिँडो चाहिँ मिठो हुन्छ नि खासमा।
अनि
ल
पखेटा चाहिँ मलाई रहेछ
ल ल ल, के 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 नबोलौँ न साथीभाइ हो,
दाइ खानु।
हाम्रो भिडियोमा पस्छ यहाँ होइन।
होला नि।
अनि भोटे सोटे सुन्नु ओ त ओ पनि के
यो काँचै, यो काँचै के जाति सिलाम पिसेको त सेतो नि सेतो पो भएछ।
पकाएको के को सिलाम? ए
भुट्न नभ्याइ।
मिठो हुन्छ नि, काँचै पनि मिठो हुन्छ होला।
पानीको भाँडा कहाँ रहेछ?
ल, ए दाल एक छ है।
यता हाल्दैन,
ल
यो दाल अहिले खाउँला।
हाल्दैन यहाँ यी बाटामा।
लो लो लो, यी यो हो। ए
त्यसले सुरुमा मलाई हान्ने त नि। उसले मलाई के के भन्छ सुरुमा हाने, अनि मलाई हान्छ।
के भयो?
अहिले बडा सागमा ढिँडो दियो होला त्यहाँ।
यस्तो यस्तो गर्दै बस्छ।
यतातिर बसाउनु पऱ्यो।
है साथीभाइ हो, म त ढिँडो खाएँ।
ल है ल
त्यहाँ बस्नुहुन्छ भने त्यहाँ बस्नु।
दही सही पनि छ यहाँ।
ठिक छ। ल है, धन्यवाद प्रभु आशिष।
ल आशिष।
त्यो ऊ भिजाइदिउँ, त्यो होइन,
त्यो छरी सिमर चिसो मात्रै यसरी गर्छ।
यो भिजाइदिन्छु।
खोइ खोइ भालेको टाउको कहाँ पर्यो?
तेर्सो परेर लडिबसेको छ कि
पानी हालिदिएँ प्रेसर कुकर, प्रेसर कुकर अलिकति हालिदिएको।
केमा भयो नि? ए होस्, पर्दैन, बस्नु।
भालेको टाउको खोइ,
तातो पानी खानु भयो हालेर खानुहोस्।
यहीँ छ पानी। खाएर भुटुक्क
टाउको भालेको टाउको एकदम मनपर्छ रहेछ हाम्रो रेबिका सिस्टरलाई।
खाइथिएन मलाई त अहिलेसम्म।
आमामामै, अब टाउको जति
यो त भाले नै होला।
टाउको जति हाम्रो रेबिका सिस्टरलाई दिँदा हुन्छ है अब
अहिले।
मान सम्मानको साथ।
सुनुवारको दिने टाउकै हो।
है।
अब अलिक ठुलो बडा मान सम्मान गरेर दिनेलाई टाउको, पुच्छर,
लैँचेको।
हो।
कान, यस्तो आँखाहरू दिन्छ
कान मान भन्छन्,
सम्मान गरेर।
खसीको कान
मैले देखाएको छु उहाँहरूको गाउँमा भतिजीको बिहेमा होला, उहाँहरू कान यत्र यत्र सुनुको
सलोमी
कान मान भएको।
तँ जा उता बाहिरतिर गो, गेट आउट, गेट आउट।
त्यसमा त्यति
मलाई त लट्टेको साग त गनाउँछ हौ।
म घर जान्छु।
गनाउँछ।
आफ्नो जात त गनाइहाल्छ नि, आफ्नो आफ्नो जात।
के के भन्नु त्यो भित्र हाल, यहाँ नगर भनेको मैले के संसारहरू त्यो गर्नुपर्छ, देखाउनु पर्छ।
फापर फापर गनाउँछ, रायो रायो गनाउँछ।
ल ए म्याम साहब,
उल्टो मजा लागेछ।
म पनि ढिँडो चाखौँ है त अब।
ल सागमा पनि
ल हजुर,
आमामा कति धेरै झोल त के हो, कहाँबाट आयो
उत्पादन भएको
बढ्दै गएछ।
कोदोको झोली?
कोदोको झोल,
ए
कोदोको झोल चाँचो भयो,
कोदोको ढिँडो भनेको झोल भनेको।
कोदोको झोल,
ए कुखुराको झोल, कोदोको
कुखुराको झोल,
कोदोको
ढिँडो भन्न खोज्यो, कोदोको झोल अरे। हेट
सलोमी बस, त्यो पोखिन्छ है।
यो कोदो ढेँडोको झोल भनौँ न, कोदोको झोल भन्दा।
मिठो,
बाला झोलसँग मलाई त कुखुराको मासुमा त त्यति ढिँडो मिठो लाग्दैन।
केसँग मिठो लाग्छ?
कुखुराको मासुमा त कोदोको ढिँडो त
छ नि होइन, कोदोको झोल भन्नुभन्दा त ढेँडोको झोल भन्दा हुन्छ।
ढिँडो उसँग सागहरूसँग।
कुखुराको, लोकल कुखुराको अथवा त्यो रातो कुखुराको मासुको झोलसँग ढिँडो मिठो हुन्छ नि। ढिँडो खाने यस्तोसँग हो।
हावाभित्र पस्नु पस्नु
कस्तो हुरी बतास चलेको है चाहियो है।
अरू केसँग मिठो हुन्छ र? अरू त
हामी त म त प्रायः सागसँगै हो।
सुकुटीसँग पनि मिठो हुन्छ है।
सुकुटीसँग कसरी मिठो, कसरी निल्ने
आमै अस्ति नै खाएको मिठै हुँदो रहेछ भन्दै खाएको थियो एकचोटि। कसले ल्याइदिएको सुकुटी? मैले त पकाएर दिएको।
ढिँडो?
अँ
दाल खाने भए दाल खाऊ, दही खाने भए दही खाऊ।
छ नि होइन, बाउले छ नि होइन, कोदोको ढिँडो
मिठो हुँदो रहेछ भन्नुभयो त।
के भयो? अड्क्यो।
माथि
कराक्क भन्ने होला।
दोप्रो यो
ए दुख्यो। अँ त्यसो खाँदाखेरि
गिजा
ल
कोदोको झोल भन्नुभन्दा त
कोदोको झोल होइन छोरी, नजिस्काउनु बाबालाई।
फेरि अर्को मासु खानालाई होला गिजा दोप्रेर माथि।
ढेँडोको झोल भन्नु न, कोदोको झोल
ल यी भोलि अब यो ढिँडो भोलि दिनसम्म टक्क अडेर बस्छ होइन।
हिजो अस्ति सृष्टि घरमा ढिँडो खाएर आएको मकैको, मैले ढिँडो राति अनि सुँगुरको र साग हालेर बनाएको रहेछ।
हेर्नु न सर, गेट आउट गेट आउट भन्दै बस्छ। कसले भन्न
अनि खाएर आएको। ए म हिजो 12 बजीतिर मात्रै खाएर गएको चर्चमा।
अब यो
कहिले
ढिँडो त अलिक
आज बिहान म यो कोदोको खोले खाएको बिहान खाजा। म त बिहान बिहान मेरो कोदो खोलेको खाजा हुन्छ। अब ढिँडो पकायो भने चाहिँ यसमा मकै होइन गहुँ पिठो मिसाउनुपर्छ, मिक्स गरेर
हो, किन लात्ताले हिर्काएको बहिनीलाई? ओइ,
ल।
किन कुस्ती खेले किन?
नकुट है त्यसरी, मन दुख्छ है दिदीलाई।
उसले पनि के के भन्दो रहेछ अनि हान्दो रहेछ। अनि ऊ त्यही खालको छ, ऊ त्यही खालको छ, आफ्नो आफ्नै किसिमका छन्।
मलाई मेरो माल दिदीले त्यसरी कुट्थ्यो, अनि म अहिलेसम्म त मलाई मन दुख्छ।
ओहो तिमीहरूलाई
ठुलो दिदीले चाहिँ कुटेको छैन। मलाई पाउनुभन्दा अगाडि ठुलो दिदी बिहे भएको के अरे,
है।
हो र।
अनि मलाई म असोजमा पाउने, उसलाई माघमा बिहे गरिदियो।
कति दिदीबहिनी तपाईँ?
4जना।
चारजना। माइली दिदीले भिडियो हेऱ्यो भने के भन्छ होला?
माल दिदी त्यही आलुपटमा छ नि।
सलामी झन् हेर्नु न, भनेको नमानेको।
अब पानी आयो, यहीँ सुत्ने त हो नि। अब यहीँ सबैजना लस्कर सुत्ने हो।
अब यिनीहरूलाई हल्का हल्का कारबाहीको मात्रसँग भिजे पनि के नै भन्छ र, हल्का कारबाहीको आवश्यकता देखिएको छ आज
दाइको मोटरसाइकल त भिज्यो होला।
हो, घरमा पुगेपछि होइन
यिनीहरूलाई।
मिटिङ हुने भयो।
मिटिङ गर्नुपर्छ एकछिन,
प्रचार चाहिँ म आउनु पऱ्यो कि वक्ता कि कसलाई बोलाउनु कि नाममाथिलाई
दुईजनालाई राखेर सङ्गति गर्नुपर्छ एकछिन।
प्रचार गराइदिने अनि अनुशासन
बातचित गर्नुपर्छ, मिटिङ।
जरुरी मिटिङ परेछ त उसो भए त।
हेर्नु न, भनेकै मान्दैन यस्तो होइन, जहाँ गए पनि उसलाई के देखाउनु पर्ने।
आवश्यक परेको जस्तो लाग्यो मलाई पनि।
मिटिङको आवश्यकता छ अब।
भोलिभन्दा आजै गर्नुपर्छ जस्तो।
भोलि शनिबार परिहाल्यो।
भ्याउँदैन।
त्यही त हो, ठिक भन्नुभयो तपाईँले। रात्रि मिटिङ गर्नुपर्छ, रात्रि।
हाम्रो त्यो अनु र विवेक चाहिँ नचल्ने,
चल्दैन,
गर्दैन
झगडा पनि गर्दैन होला तिनीहरू।
गर्दैन, माया गर्छ उसले भाइलाई।
गर्दैन। कति उसले के अरे उनीहरू त एकअर्काको कुरा छोप्छ अझ। म कुरा लाउँछ भने दादालाई कुट्छ, दादालाई गाली गर्छ भन्छ अनुले। अनि हामीले कुरा लगाइदियो भन्यो भने तपाईँ किन कुरा लगाएको दादाको, दादालाई कुट्यो भने चाहिँ भन्छ। अनि चल्दैन, माया गर्छ। त्यो उसले पनि के अरे खानेकुरा के खायो भने दादाको लागि भन्छ।
तिनीहरूको उमेर ग्याप छ नि त, यिनीहरूको ग्याप छैन।
त्यो 5 वर्षको फरक छ नि तिनीहरू त।
5 वर्षमा त अलिक बुझ्ने नै हुन्छ। तर अब होइन, सानो हुँदा त एउटा कुरा, अब जति ठुलो भयो त्यतिखेर बुझ्दैन कि।
बुझ्नुपर्ने ठुल्ठुलो हुँदै त गएपछि त
झन्
द्वन्द्व गर्छ अझ।
झन् ठुलो हुँदै गयो झन् ठुलो द्वन्द्व हुँदै जान्छ यिनीहरूको त। के भएको पनि सानो हुँदाखेरि माया गर्थ्यो, सानो हुँदाखेरि माया गर्थ्यो कि।
बिना र म पनि 5 वर्षको जति नै फरक हो।
द्वन्द्व गरेको थियो।
गर्छ नि गर्ने, अहिले त गर्छ पायो भने अहिले त गर्छ बिना र म।
कसले? ए गर्छ गर्छ।
ठुलो मान्छेले पो भन्थे झन् बढ्यो झन् गोमा गऱ्यो भन्थे।
हो कि त?
त्यस्तो भयो क्या।
मिठो रहेछ त है, खानु तपाईँ।
मिठो छ नि, मिठो हुँदैन त, मिठो भयो छ नि।
होइन त्यो नेवारकोमा कहिले मिठो हुँदैन कि,
मासु कहाँ
ऊ यहाँ नेवारकोले
है?
मासु ढिँडो मिठो भयो भात। ल।
बरु दाइले ढाड खानु हुँदो रहेछ है। हाम्रो बाबुराज भाइ त सङ्लङ सङ्लङ फाल्छ भने।
हेमन्तले पो यसो हड्डी चपाई खाने मान्छेलाई खान नजान्ने रहेछ भन्छ अरे भन्छ।
हामी नि यो हड्डी राम्रो।
छ होला हड्डी दाइ।
खानु न धेरै अब।
मलाई होइन पुग्यो।
खानु। जानु खाँदै खानु।
मलाई पुग्यो, मैले यो हड्डी खाइसकेँ त मलाई चाहिने जति पुग्यो नि। Thank you guys.
हामीलाई पनि।
Thank you guys.
हजुरको त्यहाँ ऊ लुगाले पनि खायो।
ल, हाम्रो सिस्टरहरूले टाउको फिनिस गर्नुभयो। ल।
यस्ता।
ल, ओके, यसलाई सट डाउन गरौँ।
मिलाएर राम्रो हुन्छ खानु।
सट डाउन गरौँ यसलाई। Thank.